यो जेनजी मुभमेन्टपछि जेनजी मुभमेन्टले के भन्यो भन्दा सबै पार्टीको गठन पुनर्गठन ध्रुवीकरण गर है, पुराना नेताहरू चाहिँ भ्रष्ट भए, पुराना नेता बाहेकको पार्टी निर्माण गर भन्ने एउटा चाहिँ आदेश चाहिँ जेनजी मुभमेन्टको पनि छ। त्यसले गर्दा हामी यसैका विषयमा यहाँ छलफल गरिरहेका छौँ। अहिले के छ भन्दा प्रचण्डजी सम्पत्ति शुद्धिकरणको निगरानीमा हुनुहुन्छ। त्यो पार्टीको उपाध्यक्ष एकजना महराजी सुन तस्करी काण्डमा उहाँ जेलमै हुनुहुन्छ। त्योभन्दा बाहेक अरू नेताहरू पनि सुन तस्करीमा विभिन्न भ्रष्टाचारका मुद्दामा लागिरहेकै छन्। हाम्रै पार्टीको अध्यक्षलाई पनि पतञ्जलि काण्डमा भ्रष्टाचारको मुद्दामा उहाँ पनि चाहिँ आरोपितै हुनुहुन्छ। त्यसकारण अहिले यहाँ दुईटा कुरा उठिरहेको छ। एउटा प्रचण्ड माधव नेपाल सहितको एकता भनेर पनि कुरा उठिरहेकै छ। एउटा चाहिँ के भन्छ भन्दा यस्तो प्रकारको एकता चाहिँ यो अभियुक्तहरूको एकता हुन्छ हैन, सबै अभियोग लागेका राज्यको निगरानीमा रहेका भ्रष्टाचारको मुद्दामा परेका मान्छेहरूको एकताले चाहिँ जनतामा आशा विश्वास जगाउँदैन। त्यसले गर्दाखेरि यी सारा बदनाम भएका पात्रहरू चाहिँ बाहिर राखेर लेफ्ट मुभमेन्टभित्रका असल इमान्दार र सोसाइटीले पचाउने खालको, सोसाइटीलाई निर्देशन गर्न सक्ने, मार्गदर्शन गर्न सक्ने मान्छेहरूको नेतृत्वमा चाहिँ पार्टी पुनर्गठन गर्नुपर्छ भनेर पनि कुरा उठिरहेकै छ। त्यसले गर्दा हामी छलफल गर्दैछौँ र हामी के चाहन्छौँ भन्दा अभियुक्तहरूको एकता होइन, वामपन्थीहरूको एकता गर्नुपर्छ भनेर हामीले यहाँ बोलिरहेको छौँ।